आजको राशिफल। मेष राशि।
मेष राशिका लागि लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। चिताएका काम बिस्तारै भए पनि सम्पादन हुनेछन्। मिठो बोलीको माध्यमले धेरैलाई मन्त्रमुग्ध बनाउन सकिनेछ। व्यवसायमा लगानी बढाउने मौका जुर्न सक्छ। अवसरलाई पछ्याउन नसक्दा हातमा आएको मौका गुम्न सक्छ। पारिवारिक असमझदारी बढ्न सक्छ। विचार पुर्याउनुहोला।
वृष राशि।
वृष राशिका लागि पढाइ लेखाइमा सामान्य प्रगति हुनेछ। सेवामूलक कामबाट धन लाभ हुनेछ। सन्तान वा अनुयायी सहयोगीका माध्यमबाट काम बन्नेछ। लामो यात्रा गर्ने अवसर जुट्न सक्छ। व्यापारमा सोचेको फाइदा नउठ्ने देखिन्छ। यात्राको पनि योग रहेको छ। नयाँ योजना कार्यान्वयनमा ल्याउन समस्या पर्ला। लक्ष्य प्राप्त गर्न सकिनेछ।
मिथुन राशि।
मिथुन राशिका लागि भौतिक साधन जुट्नाले दिगो फाइदा हुने काम प्रारम्भ हुन सक्छ। व्यवसायमा आम्दानी बढ्ने देखिन्छ भने श्रमको उचित मूल्य पाइनुका साथै आम्दानी पनि बढ्नेछ। ईर्ष्या गर्नेहरूले भने दुःख दिन सक्छन्। टाढिएका सन्तानलाई आमाको यादले सताउन सक्छ। शुभचिन्तकहरूको सुझावले फाइदा दिलाउनेछ।
कर्कट राशि।
कर्कट राशिका लागि भौतिक साधन जुट्नेछ भने आम्दानी बढाउने काम सुरु गर्न सकिनेछ। आय आर्जन राम्रै हुनेछ। विभिन्न अवसर प्राप्त भए पनि अरूको मुख ताक्ने बानीले काममा धोका हुन सक्छ। सरल जीवनशैलीले धेरैको मन लोभ्याउन सक्छ। अस्वस्थताले काममा ढिला सुस्ती हुनेछ भने अप्रिय समाचारले निराश तुल्याउन सक्छ। विचार पुर्याउनुहोला।
सिंह राशि।
सिंह राशिका लागि प्रतिभाको कदर हुनेछ। बौद्धिक प्रतिस्पर्धामा पनि अरूलाई उछिन्न सकिनेछ। दिगो आम्दानी हुने काम सुरु गर्ने मौका छ। प्रतिष्ठित काम गरेर धेरैको स्याबासी पाइने समय छ। धेरैलाई लाभ हुने कार्य गर्ने मौका छ भने भूमि तथा कृषिबाट पनि लाभ हुनेछ।
कन्या राशि।
अरूको भर पर्दा धोका हुन सक्छ। परिस्थिति अनुसार चल्न नसक्दा दुःख पाइनेछ। मान्यजनसँग असमझदारी बढ्न सक्छ। पहिलेको उपलब्धिले अध्ययनमा उत्साह जगाउनेछ। सहयोगीहरूले फाइदा दिलाउनेछन्। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। भौतिक साधन जुट्नेछ र दिगो फाइदा हुनेछ।
तुला राशि।
तुला राशिका लागि हठ गर्ने बानीले समस्या निम्त्याउन सक्छ। अरूको सुझावमा भर नपर्नुहोला। कसैसँग सामान्य मनमुटाव पनि पर्न सक्छ। केही अवसर जुटे पनि परिस्थिति अलि सङ्घर्षमय रहला। अप्ठ्यारा कामको बोझ थपिन सक्छ। नयाँ ज्ञान प्राप्त हुने योग छ। पढाइमा प्रगति हुनेछ। आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुनेछ।
वृश्चिक राशि।
वृश्चिक राशिका लागि महत्वाकांक्षी योजना तत्काल सार्वजनिक नगर्नु नै बेस होला। मान सम्मान पनि पाइनेछ। आज आफूलाई कमजोर भएको अनुभूति हुनेछ। धैर्य साथ जुट्नुहोला। लगनशीलताले परिस्थितिलाई बदल्न सक्छ। पढाइ लेखाइमा समय दिन नसकिएला। नजिकका साथीभाइ टाढिए पनि टाढाका साथीभाइसँग सम्बन्ध जोडिनेछ।
धनु राशि।
धनु राशिका लागि कामबाट फुर्सदिलो भइनेछ भने अतिथिका रूपमा सत्कार समेत पाइने सम्भावना छ। प्रयत्न गर्दा घरेलु काममा फाइदा पुग्ने समय छ भने रोकिएका काममा दोहोर्याएर प्रयत्न गर्नुहोला। दाम्पत्य सम्बन्धमा केही असमझदारी बढ्न सक्छ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ। परिवारजनको सहयोग लिँदा राम्रो हुनेछ।
मकर राशि।
मकर राशिका लागि व्यापार व्यवसायमा लाभ हुनेछ। व्यवसाय विस्तारका लागि यात्रा गर्ने अवसर जुट्नेछ। मान र विद्या प्राप्त हुने समय रहेको छ भने विशेष उपहार प्राप्त हुनुका साथै प्रशस्त धन लाभ हुनेछ। आर्जित धन तत्काल खर्च गर्नु पर्ला। पुरानो साथीभाइले केही झमेला आइलाग्न सक्छ। मनज्ञ लाभ मिल्नेछ भने लगनशीलताले कीर्तिमानी दिलाउनेछ।
कुम्भ राशि।
कुम्भ राशिका लागि न्यून उपलब्धिका लागि निकै मेहनत गर्नुपर्ने समय छ। नयाँ काममा हात हाल्न केही समय पर्खनुहोला। स्वास्थ्यमा कमजोरी एवं काममा अवरोध आउनाले मन खिन्न रहनेछ। नचिताएको ठाउँमा धननाश हुने दिन छ। उद्योग तथा व्यापारमा सामान्य फाइदा मिल्नेछ। सहयोगीहरूले हात झिक्नाले केही समस्या थपिने देखिन्छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि काममा सफलता पाउन केही प्रतिस्पर्धा गर्नुपर्ने समय छ। शत्रुहरूको चलखेल बढ्नाले चुनौती समेत सामना गर्नु पर्ला। नयाँ काममा हात हाल्ने समय छ। विशेष उपहारका साथ प्रेमको प्रस्ताव प्राप्त हुन सक्छ। अल्छी गर्ने बानीले समस्या निम्त्याए पनि मेहनतीहरूका लागि समय उत्साहजनक रहनेछ। अब हामी सुरुवात गर्छौँ मिति विक्रमसम्म 2083 साल असार महिनाको 8 गते सोमबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2026 जुन महिनाको 22 तारिक ज्येष्ठ शुक्ल पक्षको अष्टमी तिथि पर्दैछन्। उत्तरा फाल्गुनी नक्षत्र, व्यतिपात योग, भद्राकरण र आज जन्मिएका शिशुको व्यतिपात योग र भद्राकरणको जन्मकालिक दोष शान्ति गर्नुपर्ने हुन सक्छ। कुन ठाउँमा जन्मनु भएको छ तपाईँले नजिकका गुरु पण्डितजीसँग सरसल्लाह गरेर कस्तो खालको दोष हो त्यसको स्वस्ति शान्ति गराउनु भयो भने विशेष राम्रो रहन्छ। र कन्या राशिमा जन्मन्छन् आज संसारमा जहाँ शिशु जन्मे पनि मात्रै नामको सुरुको अक्षर फरक बनाउँछ, तर बोलाउने नाम र चिनाको नाम एउटै राशिबाट राखिदिनु होला। हामीले नाम एउटै भनेका होइनौँ, राशि चाहिँ एउटैबाट बनाइदिनु भयो भने राम्रो रहन्छ। र सँगसँगै आजका लागि अभिजित मुहुर्त, विशेष काम गर्ने, नयाँ काम गर्ने, ठुलो काम गर्ने, लामो यात्रा गर्ने काम चाहिँ बिहानको 11 बजेर 38 मिनटदेखि मध्याह्न 12 बजेर 33 मिनटभित्रमा वा ब्रह्म मुहुर्त बिहानको 3 बजेर 44 मिनटदेखि 4 बजेर 22 मिनटभित्रमा गर्नुभयो भने राम्रो रहन्छ। राहु काल सावधानी अपनाउनु पर्ने समय चाहिँ बिहानको 6 बजेर 54 मिनटदेखि 8 बजेर 38 मिनटसम्म रहन्छ। यमघण्टक काल बिहानको 10 बजेर 21 मिनटदेखि मध्याह्न 12 बजेर 5 मिनटसम्म रहन्छ। गुलिक काल खराब समय दिउँसोको 1 बजेर 49 मिनटदेखि दिउँसोको 3 बजेर 33 मिनटसम्म रहन्छन्। यो समयमा विशेष सावधानी अपनाउनुहोला। अन्य जानकारी पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। तुलसी गुरु नाम गरेको YouTube channel, Facebook page, TikTok हामीलाई पछ्याउन सक्नुहुन्छ, सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ र हाम्रा कुराहरू मनपर्छ भने साथीभाइ इष्टमित्रलाई सेयर पनि गर्न सक्नुहुन्छ। बिदा दिनुहोला। नमस्कार, शुभ दिन, जय होस्।